जब कुनै महिला तपाईसँग साँचो माया गर्छ, तपाई उसलाई जहाँ बोलाए पनि आउँछ, तपाई जे भन्नुहुन्छ त्यही गर्छ। यसको अर्थ यो होइन कि ऊ चरित्रहीन हो। यसको अर्थ केवल यति हो कि ऊ तपाईमाथि आफूभन्दा बढी विश्वास गर्छ। कसैलाई कर गरेर माया गर्न सकिँदैन। माया त दुवैको मनमा उत्पन्न हुने छुट्टै किसिमको एक भावना हो। एकको मनमा अति नै मायालु भावना उत्पन्न भए पनि अर्कोलाई कुनै वास्ता छैन भने त्यो माया कहिले सफल हुँदैन। कसैको मन त्यस बेला छिया छिया हुन्छ जुन बेला एकले आफ्नो ज्यानभन्दा बढी माया गर्छ तर अर्कोलाई अर्कैको चिन्ता हुने गर्छ। मनलाई त्यस बेला सम्हाल्न गाह्रो हुन्छ जब आफू जति नै कसैलाई माया, सम्मान, उपकार गरे पनि त्यसले कहिले तपाईलाई केयर गर्दैन, तपाईको कल, म्यासेज को कुनै रेस्पोन्स गर्दैन। तपाईले आफूलाई सम्हाल्नै पर्छ त्यस्तो सम्बन्धमा जुन सम्बन्धमा तपाईको कुनै भ्यालु नै हुँदैन। कसैलाई फुर्सद हुने बित्तिकै कल, म्यासेज गर्छ तर तपाईलाई सम्झिँदैन भने तपाई त्यसको धेरै पछि लागेर आफ्नो मनमा पीडा हुन्छ भने त्यस्तो सम्बन्ध अगाडि बढाउने कि त्यही पूर्णविराम गर्ने हो, समयमै विचार गर्नु उचित हुन्छ। आफ्नो मनको बह त्यसलाई सुनाउनुस् जसले बुझ्ने कोसिस गर्छ, जसले तपाईको पीडामा सपोर्ट गर्छ, न कि त्यसलाई सुनाउनुस् जसले तपाईको कुरो एउटा दन्ते कथा जस्तो सुनेर खिल्ली उडाउँछ। हरेक मानिसको मनमा एक त्यस्तो मानिस बसेको हुन्छ जसलाई उसले आफ्नो मनको हरेक कुरो सुनाउँछ, आफ्नो मनको दुःख सुख सुनाएर आनन्द लिन्छ। तपाईले त्यस्तो मानिसको मायालाई सम्मान गर्नै पर्छ। यदि तपाईलाई दुई मानिससँग माया हुन्छ अनि एकलाई छोड्नु पर्यो भने पहिलो माया गरेकोलाई नै छोड्नुहोला, किनकि यदि तपाईलाई साँच्चीकै पहिलोसँग माया भएको भए दोस्रोसँग माया हुँदैन थियो। क्षमा माग्नुको अर्थ यो हुँदैन कि तपाई सानो हुनुभयो, बरु क्षमाको अर्थ यो हुन्छ कि तपाई आफ्नो भित्रको अहंकार भन्दा बढी महत्व तपाईहरू बीचको सम्बन्धलाई दिनुभएको हो। फर्केर पछाडि नहेर्नुहोस्, जो छुट्यो त्यो तपाईको छँदै थिएन। जुन विचार, जुन इच्छालाई तपाई पटक पटक आफ्नो मनमा लिइरहनुहुन्छ त्यो इच्छा एक दिन अवश्य साकार हुन्छ। तपाईको अवचेतन मन त्यसलाई पुरा गरेरै छोड्छ। आफूभित्र राम्रो नराम्रो हेर्न त दह्रो मुटु चाहिन्छ, अरूको नराम्रो भन्न त हरेक मानिस निपुण हुन्छन्। सबैले साथ छोड्यो, एक आफ्नो मायामाथि विश्वास थियो, उसले पनि धोका दिएर गयो। कुनै स्त्री यदि कुनै पुरुषसँग धेरै नै माया गर्छ तर ऊ भन्दैन, किनकि ऊ चाहन्छ कि पुरुष उसलाई आफै महसुस गरोस्। दौडिरहेको घोडा र सूर्योदय हुँदै गरेको सूर्यको फोटो घरको भित्तामा राख्दैमा सफलता पाइँदैन। सफलता पाउनको लागि सूर्यभन्दा पहिले उठ्नुपर्छ र घोडाभन्दा तेज दौड्नुपर्छ। अन्त नै आरम्भ हो, इच्छा नै लोभ हो, बुझ्नु नै ज्ञान हो, आशा नै दुःख हो र एकान्त नै सुख हो। संसारमा कुनै पनि कुरा त्यति चाँडो बदलिँदैन जति चाँडै मानिसको नियत र नजर बदलिन्छ। आवश्यकताभन्दा बढी विश्वास गरेपछि कि त आँखा रसाउँछ कि त विश्वास हराउँछ। समय, सत्ता, सम्पत्ति र शरीर साथ दिए पनि नदिए पनि हाम्रो स्वभाव, समझदारी र साँचो सम्बन्ध हरपल साथ दिन्छ। समय र परिस्थिति कहिले पनि परिवर्तन हुन सक्छ, यसकारण कसैको अपमान नगर्नुस्, साथै कसैलाई कमजोर नसम्झिनुस्। तपाई शक्तिशाली हुन सक्नुहुन्छ तर समय सबैभन्दा बढी शक्तिशाली हुन्छ। कहिलेकाहीँ भित्रको पीडाले दिल र दिमागलाई यति दुखाउँछ कि जति रोए पनि मनमा शान्ति हुँदैन। खराब बन्नुस् यसकारण होइन कि तपाई मानिसहरूलाई नराम्रो गर्न चाहनुहुन्छ, बरु यसकारण कि मानिसहरू तपाईसँग नराम्रो गर्न नसकोस्। त्यस सम्बन्धलाई त्यही छोड्नुस् जहाँ कुनै तेस्रो मानिसलाई खुसी गर्नको लागि तपाईलाई पीडा दिइरहेको हुन्छ। प्रेम एक पवित्र सम्बन्ध हो, जोसँग हुन्छ त्यो जीवनभरि याद हुन्छ। म त जोडिन मात्रै जानेको छु, तोडिन त सिकेकै छैन। प्रायजसो आफै टुट्छु, तर कसैलाई छोड्न सिकेकै छैन। भगवान श्री कृष्ण भन्नुहुन्छ, कसैले भन्दैमा यदि राम्रो या नराम्रो हुन लाग्यो भने यो संसार पुरै स्वर्ग बन्नेछ या पुरै नर्क बन्नेछ। यसकारण यो ध्यान नदिनुस् कि कसले के भन्यो, बस त्यो गर्नुस् जो राम्रो र साँचो छ। खान, सुत्न, बच्चा जन्माउन र मर्ने गुण त जनावरको पनि हुन्छ। मानिस बन्नको लागि तर्क, बुद्धि र सामाजिक लक्ष्य हुनु जरुरी छ। जब केही बुझ्न सकिन्न भने आफूले एक्लै समय बिताउनुस्। तपाईको सबै अप्ठ्यारो अवस्थाहरूको समाधान अवश्य पाउनुहुनेछ। जीवनमा त्यही सम्बन्ध साँचो हुन्छ जुन सम्बन्धमा तपाईको पछाडि पनि तपाईलाई सम्मान गरेको हुन्छ। जहाँ प्रेम हुन्छ त्यही सागर बन्छ। भगवान पनि त्यही बास गर्छ र त्यहाँ सम्बन्ध पनि आफै बास गर्छ। यो प्रेम नै हो जो कसैले तपाईलाई हरेक दिन याद गर्छ, किनकि मानिसको जीवनमा प्रेम ईश्वरीय then हो। अत प्रेम भन्दा बढी केही पनि हुँदैन। हरेक परिस्थितिमा मुस्कुराउनुस्, किनकि असली शक्ति आत्मविश्वासमा हुन्छ। मानिसको दिलमा केही अरू नै हुन्छ, तर बोलीमा केही अरू नै हुन्छ। हरेक मानिस लाग्छ आफ्नो, तर सत्य अरू नै हुन्छ। सत्य हुन्छ मौन, तर झुठोको ठुलो कोलाहल हुन्छ। अलि विचार गरेर जिउनुस्। आज भोलि देखावटीको बोलबाला नै हुने गर्छ। हस भन्नुस्, सम्बन्ध टिक्छ। बहस गर्नुस्, सम्बन्ध सकिन्छ। सम्बन्ध अनि जाडोको सिरक उस्तै उस्तै हुन्छ। मिलाउँदा मिलाउँदै कताबाट चिसो छिर्छ थाहै हुँदैन। म अब तिम्रो लागि केही पनि गर्दिन, न त एसएमएस गर्छु न त कल गर्छु, फर्केर पनि तिमीलाई सोध्दिन। यसकारण खुसी रहनु, किनकि जब पुरुषको दिल टुक्रा टुक्रा हुन्छ अनि उसले आफ्नो ज्यानभन्दा पनि प्यारो चिजलाई छोडेर जान्छ। कुनै पनि मानिस यदि मर्न सोचिरहेको छ भने बुझ्नै पर्छ कि उसले जिउनको लागि त अवश्य पुरै कोसिस गरेको होला। पुरुषलाई साँचो माया हुँदैन भन्नुको मतलब उसले तपाईसँग समय बिताउनेछ, तपाईको लागि जे पनि गर्न सक्छ, तर उसलाई साँचो माया हुँदैन। तर जब कसैसँग हुन्छ अनि उसले चाँडै बिर्सिन सक्दैन, ऊ मर्ने बेलासम्म बिर्सिन सक्दैन, त्यो इमोसन्स याद नै रहन्छ। एउटा कुरो हर पल याद राख्नुस्, जुन मानिसको साथ दिन र जुन मानिसको साथ पाउन हामी आफूलाई उसको अनुसार परिवर्तन गर्छौँ, ती मानिस हाम्रो लागि आफूलाई कहिले परिवर्तन गर्दैन। प्रेमको मतलब हुन्छ कि हाम्रो दिल, हाम्रो मन उसको लागि तडपिरहन्छ, हाम्रो मुटुमा पीडा भइरहन्छ। सायद यसैलाई माया प्रेम भनिन्छ। स्त्री आरामसँग आधा कुरो गर्छ कि म तिमीलाई कहिले छोड्दिन, तर पुरा कुरो यो हो कि म तिम्रो लागि यस्तो अवस्था सिर्जना गरिदिन्छु कि तिमी मलाई आफै छोडिदिन्छौ।